हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ तपाईँ हाम्रो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन यो प्रार्थना भइरहेको हुन्छ, तपाईँ चाहिँ रिसिभ गर्न सक्नुहुन्छ आफूलाई प्रार्थना, शक्तिशाली प्रार्थना, अनि प्लस हाम्रो यो वचनसहित हामीले चाहिँ गरेर आउँछौँ। त्यो कारण तपाईँ च्यानलमा नयाँ हुन्छ भने लाइक गरेर कमेन्ट गर्नु भिडियोमा, अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्नु चाहिँ नबिर्सिनु होला, किनभने शुक्रबार डिडी फायर मिनिस्ट्रीमा बेलुका लगभग 7 बजे तपाईँहरूको लागि लाइभमा अनि प्रार्थना हुनेछ। तपाईँ त्यो प्रार्थना रिसिभ गरेर अनि एक एकजनाको नाम लिएर प्रार्थना हुनेछ, तपाईँ त्यहाँ चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। आफ्नो विषयहरू तपाईँ त्यहाँ राखेर आफ्नो लागि प्रार्थना रिसिभ गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जान्छ, तर प्रार्थना जानुभन्दा अगाडि म परमेश्वरको वचनद्वारा तपाईँलाई उत्साह गर्न सक्छु। त्यो कारणले तपाईँले वचनलाई ध्यान दिएर सुन्नुहोला। आजको वचनद्वारा तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। आमेन। त्यही कारण आज हामी चाहिँ प्रस्थानको पुस्तकबाट हामी परमेश्वरको वचनहरू हेर्नेछौँ। अनि म आज अलिकति गहिराइमा जानुभन्दा नि नर्मल्ली हाम्रो प्रिचिङ जुन कुराहरू हामीले गर्नुपर्ने हो त्यो कुरालाई म चाहिँ प्राथमिकता दिएर अगाडि लान्छु। अनि हाम्रो यो बाइबलको टिचिङ पनि हाम्रो भइ नै रहेको हुन्छ युट्युब च्यानलमा, तपाईँले हेर्न सक्नुहुन्छ। बेलुका 7 बजेतिर हाम्रो लाइभ हुन्छ डिडी फायर मिनिस्ट्री हाम्रो च्यानलमा। अनि त्यो डेट चाहिँ ट्याकटुक म मिलाएर त्यो गर्छु। शुक्रबारको दिनमा चाहिँ हाम्रो लाइभ प्रार्थनामा पनि कतिपय त्यो बाइबलको कुरा हामी सिकाउँछौँ। बिहिबार भयो, बुधबार भयो है, अनि बुधबार, बिहिबार, शुक्रबार 3 दिन चाहिँ बाइबल टिचिङका कुराहरू पनि त्यहाँ भइरहेको हुन्छ। तपाईँ सिक्न सक्नुहुन्छ, एपिसोड बाई एपिसोड गइरहेको हुन्छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। त्यो कारण अरू बेला हाम्रो जुम मिटिङ पनि हुन्छ, त्यहाँ तपाईँ जोइन पनि भएर नर्मल्ली प्रार्थना रिसिभ गर्न पनि सक्नुहुन्छ, या आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ, वचनतिर जानेछौँ। आज म तपाईँलाई बताउने छु मेरो प्रियहरू, परमेश्वरको प्रेम तपाईँप्रति कति छ त, अथवा परमेश्वरले तपाईँलाई प्रेम गर्नुभयो भने कसरी परमेश्वरले चाहिँ तपाईँलाई गर्नुहुन्छ। मेन कुरा तपाईँले के बुझ्नु पर्यो भने तपाईँ परमेश्वरको राज्यमा आउनु भनेको परमेश्वरले तपाईँलाई माया गरेर, प्रेम गरेर, अब परमेश्वरले तपाईँलाई आफ्नो महिमाको लागि युज गर्नको लागि, केही तपाईँको जीवनमा गर्नको लागि, आशिषको मूल बनाउनको लागि, चङ्गाई छुटकारा दिनको लागि, विजयको जीवन दिनको लागि, आशिषित जीवन दिनको लागि परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ है। अनि बोलाउँदा फेरि सबैजना आउँछन् भन्ने हुँदैन, किनभने मत्ती 22:14 भन्छ बोलाएका धेरै छन् तर चुनिएका थोरै छन्। त्यो कारणले तपाईँ बोलाइएको मात्र होइन, तर स्पेसल्ली परमेश्वरबाट तपाईँ चुनिएको व्यक्ति हो। आमेन। अनि जब तपाईँ स्वर्गबाट चुनिनु भने तपाईँको जीवनमा अब परमेश्वरको काम चाहिँ कसरी प्रकट हुन्छ भन्ने विषयमा हामी आज अलिकति हेरौँ। कतिपटक हामी अब परमेश्वरमा हिँडिरहेको बेला हामीलाई पवित्रताको खाँचो हुन्छ, ठिक छ, त्यो कुराहरू अब अरू अरू कुरा पनि छन् त्यहाँ, तर मेन रिजनमा तपाईँलाई अब हामी पवित्रता त्यो सबै हाम्रोमा अब छ, यति सबै हामी गर्दै गर्दा पनि कतिपटक परमेश्वरको योजना हाम्रो जीवनमा कसरी हुन्छ अथवा परमेश्वरले हामीलाई कसरी प्रेम गर्नुहुन्छ, के कारणले प्रेम, कसरी प्रेम गरेर हामीलाई कसरी छुटकारा दिन्छ भनेपछि अलिकति त्यो तपाईँलाई म जस्ट प्रस्थानको पुस्तकबाट खोलिदिन्छु मात्रै। हामी त्यो पदलाई हामी हेर्ने छैनौँ, तर जस्ट बुझाउँछु मात्रै है। डिटेलली म तपाईँलाई त्यो बाइबलको हाम्रो मैले भनिहालेँ बुधबार, बिहिबार, शुक्रबार हाम्रो जब त्यो बाइबलको कुराहरू सिक्ने कुराहरू छन् त्यहाँ हामी चाहिँ डिडी फायर मिनिस्ट्री युट्युबमा लाइभ हामी सिकेर आउँछौँ। त्यो बेला चाहिँ बेलुका 7 बजेको समयमा तपाईँलाई त्यहाँनिर म अझै गहिराइमा बाइबल टिचिङ गहिराइमा म तपाईँलाई सिकाइरहेको हुन्छु। त्यति बेला हाम्रो दुई सेक्सन टाइपले हामी जान्छौँ। त्यही कारणले आज म अलिकति त्यतातिर गइनँ, तर जस्ट म तपाईँलाई बुझाउँछु कसरी बुझ्नुहोस्, तपाईँ जस्ट बुझ्नुहोस् मात्रै। जब परमेश्वरबाट तपाईँ चुनिनुहुन्छ नि विशेष निगाह तपाईँमाथि हुन्छ, परमेश्वरको सुरक्षा तपाईँमाथि हुन्छ, तपाईँलाई कसैले पनि केही पनि गर्न सक्दैन। तपाईँको जीवन चाहिँ अब सुरुमा हो कतिपटक गाह्रो हुन्छ, तर परमेश्वरले यस्तो बनाउनुहुन्छ। अब हामी हेऱ्यौँ भने प्रस्थानको पुस्तकमा मोसा चाहिँ जन्मिएका छन्। अनि जब मोसा चाहिँ जन्मिन्छन् मेरो प्रियहरू, मोसा जन्मिसके पछाडि अब राजाले त्यहाँनिर हुकुम गरेको हुन्छ, सबै जति पनि इजरायलीहरूको त्यो सन्तानहरू जन्मिन्छ त्यो सबै सन्तानहरूलाई जन्मिने बित्तिकै मारिदेऊ भनेर चाहिँ त्यहाँनिर अलिकति भनौँ न अब राजाले चाहिँ हुकुम दिएको हुन्छ। तर त्यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने राजाको त्यो उसलाई चाहिँ मार्दैनन् त्यहाँनिर चाहिँ, भनौँ न एक किसिमले मोसा चाहिँ बाँच्छन्, राजाको हुकुमअनुसार मार्नुपर्ने थियो, मर्नुपर्ने थियो त्यहाँनिर। तर त्यो बच्चालाई चाहिँ, मोसालाई चाहिँ मोसाको आमाले र बुवाले 3 महिनासम्म लुकाएर राख्छन्। 3 महिनासम्म। 3 महिनापछि अब लुकाउन नसकिने जस्तो अवस्था हुन्छ। अब यसलाई लुकाउन सकिन्न, अब क्यार निल नदीमा उनीहरूले चाहिँ लगेर अब एक किसिमले अब नर्कनको झारमा चाहिँ अब राखिदिने अथवा बगाइदिने त्यो काम गर्छ त्यहाँनिर। राखिदिइसके पछाडि त्यो बालकलाई के हुँदो रहेछ भनेर बालकको दिदीले हेरिरहन्छ फेरि है। हेर्नुहोस् है चमत्कार कस्तो परमेश्वर।
3 महिनाको बालक नील नदीमा छ। अचानक परमेश्वरले त्यो दिनमा चाहिँ राजा फारोको छोरी नदीमा नुहाउन आउने परमेश्वरले बनाउनुहुन्छ। अब तपाईँ आफै विचार गर्नु न, राजाको घरमा के स्विमिङ पुल नहोला र? राजाको घरमा स्पेसल बेस्ट नुहाउने ठाउँ नहोला र? तर पनि त्यो दिनमा नील नदीमा त्यो आयो। आउनुको कारण के थियो भन्दा परमेश्वरको योजना मोसाको जीवनमा थियो क्या। आमेन। तपाईँले हेर्नुभयो भने टक्क त्यो नील नदीमा नुहाउन जान्छ अनि त्यहाँनिर चाहिँ मोसालाई देख्छ। हेर्दा कति राम्रो देख्छ मोसालाई, आहा कति राम्रो यो मोसा त, कति राम्रो, यसलाई मैले पानीबाट निकालेको, त्यही कारणले यसको नाममा मोसा राख्छु भनेर उसले चाहिँ उसको नाम मोसा राख्छ। अनि मोसा राखिसके पछाडि अनि अब यसलाई कसरी खुवाउने होला दुध, म त दुध खुवाउन सक्दिनँ, क्यार्ने होला भनेर भनिसके पछाडि अनि मोसाको दिदीले हेरेर हुन्छ नि त, उसले आएर चाहिँ के तपाईँ चाहनुहुन्छ म यो बालकको निम्ति कोही एउटा हिब्रू स्त्रीमध्ये एकजना कोही बोलाएर ल्याइदिउँ? अँ हुन्छ, जा लिएर जा भनेर भनेपछि अनि ऊ त्यो केटीले गएर त्यही मोसाको आमालाई बोलाएर लिएर आउँछ। अनि मोसाको आमालाई बोलाएर ल्याइसके पछाडि तपाईँको त्यहाँ के हुन्छ भन्नुहुन्छ भने अनि राजकुमारले आएर भन्छ ल ठिक छ, ला यो बालकलाई लिएर गएर बालक नहुर्किन्जेल दुध खुवाई, दुध खुवाए बापत म तँलाई पैसा दिन्छु, ज्याला दिन्छु भनेर चाहिँ ट्याक्क लिएर जान्छ। आमेन। अब यहाँनिर तपाईँले हेर्नुभयो भने मोसाको आमा छक्क परिन् के, आफ्नै छोरालाई दुध खुवाइराखेकी छन्, पैसा पनि पाइरहेकी छन्। ल हेर्नुहोस् परमेश्वरको योजना कस्तो क्या। आमेन। त्यहाँनिर तपाईँले हेर्नुभयो भने राजाले वास्तवमा मार्न खोजेको थियो सबैलाई, मोसालाई पनि मार्न खोजेको थियो वास्तवमा शैतानले, तर परमेश्वरले यस्तो गराइदिनु भयो, शैतानको प्लान त्यहाँनिर क्यान्सल भयो। अनि परमेश्वरको प्लान के भयो? परमेश्वरको प्लान सक्सेस भन्नुहुन्छ भने मोसालाई मोसाकै आमाले दुध खुवाइरहेका छन्, राजकुमारले ज्याला पनि दिइरहेको छ। ल हेर्नुहोस् कस्तो राम्रो। पछि मोसा चाहिँ मजाले महलमा हुर्किन्छन्, राजाको महलमा हुर्किन्छन्। आमेन, हालेलुया। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको लागि पनि परमेश्वरको त्यही योजनाहरू छ। शैतान तपाईँलाई मार्न खोज्यो होला, शैतान तपाईँलाई जिरो बनाउन खोज्यो होला, शैतान तपाईँको जीवनलाई तहेस नहेस गर्ने योजना बनायो होला, तर आज मोसालाई परमेश्वरले जसरी सुरक्षा दिएर, जसरी मोसालाई चाहिँ आफ्नै आमाबाट दुध खुवाएर ज्याला पनि दिलाउने प्लस त्यही राजकुमारको महलमा हुर्काउने परमेश्वरले काम गर्नुभयो, सेम काम तपाईँको जीवनमा परमेश्वर गर्न चाहनुहुन्छ आज येशू मसीहको सामर्थ्य नाममा। आमेन। तपाईँलाई विजय दिन चाहनुहुन्छ परमेश्वर, तपाईँको जीवनलाई बनाउन चाहनुहुन्छ कि परमेश्वरले। त्यो कारणले परमेश्वरले चाहिँ तपाईँको जीवनमा चाहिँ ठुलो योजना भएको कारणले यस्तो कुराहरू गर्नु। मैले भन्न खोजेको कुरा के छ भन्दा आज तपाईँको भरोसा परमेश्वरमाथि हुनुपर्छ। आज तपाईँको भरोसा यदि परमेश्वरमाथि छ भने परमेश्वरले तपाईँको जीवनलाई सेम रहन दिनुहुन्न, तपाईँको लाइफलाई चेन्ज गर्नुहुन्छ, तपाईँको लाइफमा भएका बन्धनलाई तोड्नुहुन्छ, तपाईँको जीवनमा भएका हरेक समस्यालाई रद्द गरेर परमेश्वरले ठुलो काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरो के छ भन्दा अब तपाईँ परमेश्वरमा बढ्न जरुरी छ, किनभने परमेश्वरको प्रेम तपाईँप्रति छ। परमेश्वरको प्रेमको शक्ति हेर्नुहोस् त कस्तो आमामामा। यहाँनिर शैतानले चाहिँ मार्न खोज्यो मोसालाई, तर परमेश्वर त्यसको प्लानलाई फेल गराएर मोसाको आमाले दुध खुवाइरहेकी छन् है, मोसाको आमाले दुध खुवाइरहेको छन्, राजकुमारले ज्याला दिएछ, ला मोसालाई दुध खुवाए बापत म तँलाई चाहिँ महिना महिनामा यति पैसा दिन्छु। ल हेर्नुहोस् हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आमेन। त्यही कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, परमेश्वरले तपाईँलाई त्यसरी नै प्रेम गर्नुहुन्छ। अझ उहाँ चाहनुहुन्छ तपाईँको जीवन बदलिएको, अझ उहाँ चाहनुहुन्छ तपाईँको जीवनमा नयाँ नयाँ कामहरू भएको। त्यो कारणले उहाँले चाहिँ हामीलाई यत्तिकै छोड्नुहुन्न। तपाईँ संसारमा आइसके पछाडि तपाईँको जीवनमा परमेश्वरको केही योजना छ, तपाईँलाई परमेश्वरले केही बनाउन खोज्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई केही बनाएर तपाईँको जीवनलाई आशिषित गर्नको लागि तपाईँलाई यहाँसम्म ल्याउनु भयो। तपाईँको हातमा छ निर्णय, अब तपाईँ कसरी हिँड्न चाहनुहुन्छ भनेर। पछि गएर तपाईँले हेर्नुभयो भने तिनै मोसाद्वारा परमेश्वरले सारा इजरायललाई बचाउनु भयो। आमेन। आज तपाईँको जीवनमा पनि त्यस्तो समस्या आयो होला, कहाँ जाऊँ के गरौँ, मर्न बाहेक अब कुनै उपाय छैन होला, तपाईँलाई सुसाइड गर्न मन लाग्ने, तपाईँ अब मर्छु, मेरो जिन्दगी सकियो, त्यस्तो तपाईँलाई लागेको होला। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई त्यो कुरा देखेर तपाईँलाई निराश हुन पर्दैन, किनभने तपाईँको जीवनमा त्यस्तो हुँदैछ भने परमेश्वरको योजना तपाईँको जीवनमा ठुलो छ। परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वर तपाईँले जीवन बदल्न चाहनुहुन्छ, तपाईँको जीवनलाई नयाँ र नौलो मानिसहरूले देख्दा पनि छक्क पर्ने खालको बनाउन चाहनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले परमेश्वरमाथि भरोसा गर्नुहोस्। जीवितका परमेश्वर हुनुहुन्छ, मुर्दाको परमेश्वर होइन। तपाईँको जीवनलाई पनि बनाउन चाहनुहुन्छ मेरो प्रियहरू। आज हामी कति पटक हेर्छौँ क्या शैतानले गरेको, ओहो हामी त्यस्तै भएको, मोसाको आमा चाहिँ ओ मेरो छोरा गयो, अब क्यार्ने मार्नै पर्यो, नील नदीमा यत्तिकै फाल्थ्यो होला। तर उसलाई परमेश्वरमाथि भरोसा थियो। टक्क टक्क एउटा टोकरी लिएर तारपिन र अलकतराले मजाले लिपेर है त्यहाँमाथि मोसालाई त्यहाँ राखेर पानीमा राखेर म यसरी टोकरी छोपेर बगाइदिएँ। हेर्नुहोस्, के रहेछ त टोकरीमा? यसो मोसाको के अरे राजकुमारको भनौँ न राजा फारोको छोरी राजकुमारी गएर यसो हेर्दा त मोसा रहेछ। जबकि राजाको घरमा मजाले नुहाउने स्विमिङ पुलहरू, नुहाउने ठाउँ यस्तो हेर्दा पनि स्वर्ग जस्तो बनाउँछ नि तिनीहरूले त। राजाले ल हेर्नुहोस्, आज ठुल्ठुलो बिजनेसम्यानहरूले त बनाउँछ, राजाले बनाउँदैन, सोच्नुहोस् आफै। तर पनि त्यो दिन त्यो निल नदीमा नुहाउन आयो। कारण के थियो भन्दा परमेश्वरको योजना थियो मोसाको जीवनमा। आमेन। त्यही महलमा राजा चाहिँ हो इन्जोय गरेर बसेका छन् मोसा त। ल हेर्नुहोस्, टक्क बिहान उठ्दा पनि टक्क मोसाको टक्क खाटमा यसो चप्पल ल्याएर राखिदिने है, नास्ता चिया अब के चाहिन्छ होइन, ट्याकटुक जे भन्छ नि त्यही ट्याक्क बनाएर मोसाको अगाडि ल्याएर लाउनुहोस् भनेर मोसालाई ल्याएर दिने। कस्तो जीवन जिरहेको थियो मोसालाई हेर्नुहोस्। त्यही कारणले परमेश्वर पनि आज सेम तपाईँको जीवनमा होस् भन्ने चाहनुहुन्छ। तपाईँलाई आफ्नो जीवनको लागि चिन्ता लिनु पर्दैन, बस परमेश्वरको प्रेममाथि भरोसा राख्ने, परमेश्वरमाथि भरोसा राख्ने। उहाँले प्रेम गर्नको कारणले तपाईँलाई आफ्नो पुत्र एकमात्र येशू ख्रीष्टलाई पठाइदिनु भयो। रोमी 8:32 भन्छ आफ्नो पुत्र दिन उहाँले बाँकी छोड्नु, निजी पुत्र दिन बाँकी छोड्नु दिनु, अब के चाहिँ बाँकी छ त नि दिनलाई? ल हेर्नुहोस्, के पनि बाँकी छैन, सब दिनुभयो यसको अर्थ। आमेन। त्यही कारण आउनुहोस् हामी प्रार्थनातिर जान्छौँ। तपाईँलाई थाहा छ पोखरामा हाम्रो चर्च हामी बनाउने योजनामा छौँ। जमिन लिएर चर्च बनाउने हो। सबैजनाले प्रार्थनामा याद गर्नु, धेरै प्रार्थनामा याद गर्नु होला, किनभने जमिन लिने भन्ने कुरा पनि सजिलो छैन। त्यही कारण प्रार्थनामा हामीहरूलाई तपाईँले याद गर्नुहोला। तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्य अगाडि बढाउनलाई, प्रभुको राज्यको निम्ति तपाईँ चाहिँ बिउ छर्न चाहनुहुन्छ, प्रभुको राज्यको लागि भेटी दिन चाहनुहुन्छ भने आफ्नो दशंश भेटी बिउहरू तपाईँले प्रभुको राज्यको लागि भनेर पनि तपाईँले पढाउन सक्नुहुन्छ। किनभने सुसमाचारको काममा हरेक कुरामा खाँचो परिरहेको हुन्छ, तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्च कहाँ छ के छ तपाईँ बुझेर आउने इच्छा छ भने पनि तपाईँ आउन सक्नुहुन्छ। किनभने हाम्रो चर्चमा कतिजनाको इच्छा हुन्छ आउने, अनि पोखरा कहाँ छ के छ भनेर सोध्नुहुन्छ, तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। बेस खास गरेर हाम्रो यता सच्चाइतिर पनि धेरैजना आउनुहुन्छ, तपाईँ आउन सक्नुहुन्छ है। तपाईँ आएर प्रभुमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सिक्नुपर्ने कुराहरू सिक्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ। अनि अर्को कुरा, तपाईँको जीवनमा समस्या छ, बन्धन छ, तोडिरहेको छैन भने एउटा अभिषेक जनको खाँचो तपाईँलाई हुन्छ। त्यही कारण तपाईँ अभिषेकसँग कनेक्सनमा रहेर तपाईँ जोडिएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको इच्छा छ, तपाईँ हामीसँग जोडिने इच्छा छ पार्टनरसिप लिएर भने तपाईँ हामीसँग जोडिएर प्रार्थना गराएर पार्टनरसिप लिएर अगाडि बढ्न सक्नुहुन्छ। अनि स्क्रिनमा जुन नम्बर देख्नुहुन्छ लास्टमा, त्यसमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा आफ्नो प्रेयर रिक्वेस्ट राख्न सक्नुहुन्छ। आउनुहोस्, म प्रार्थना गर्छु तपाईँ सबैजनाको लागि। तपाईँ आह्वान गर्न सक्नुहुन्छ, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नु। म तपाईँलाई प्रार्थना गर्नेछु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर मेरो पिता, जजना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमार नासरत येशूको नाममा निस्किनको लागि चल छोड बिमारीहरू चल फक राबा शाखान्दा नाराबा fire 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 fire. हर बिमारीमाथि फायर, हर रोगमाथि फायर, हर समस्यामाथि फायर, चल छोड फक जाऊ येशू मसीहको सामर्थ्य नाममा। ओ हरेक बिमारी जाने आज्ञा गर्छु। राबा शाखान्दा लाबा हात खुट्टा दुख्ने बिमारी भाग यीशुको नाममा, गोडा दुख्ने बिमारी भाग यीशुको नाममा, पेट दुख्ने ढाड दुख्ने बिमारी भाग यीशुको नाममा, टाउको दुख्ने बिमारी भाग यीशुको नाममा, माइग्रेनको बिमारी, डिप्रेसनको बिमारी जाऊ, एङ्जाइटी जाऊ, सपना नराम्रो देख्ने जाऊ, काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी, पागलपन्थीको आत्मा चल छोड भाग येशू मसीहको सामर्थ्य नाममा। निस्कि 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 निस्कि। हर सुगर, हर प्रेसर, हर थाइरोइड, हर कोलेस्ट्रोल जाऊ भाग यीशुको नाममा, हर एचआईभी बिमारी भाग यीशुको नाममा, क्यान्सर बिमारी भाग यीशुको नाममा, एड्स बिमारी भाग यीशुको नाममा, किडनीको बिमारी भाग यीशुको नाममा, फोक्सोको इन्फेक्सन भाग यीशुको नाममा, गुप्त अङ्गमा हुने बिमारी भाग यीशुको नाममा, पाइल्स बिमारी भाग यीशुको नाममा, पत्थरी भाग यीशुको नाममा। ओ यसै समय पाइल्स बिमारी, एपेन्डिक्सको बिमारी जाओ, पिनासको बिमारी जाओ यीशुको नाममा। ओ गुप्त अङ्गमा हुने बिमारी भाग यीशुको नाममा, सेतोपानी बढी बग्ने, ओ महिनामारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, ब्लिडिङ बढी हुने भाग फायर येशूको नाममा जाओ, फायर आगो फायर येशूको नाममा अहिले नै। ओ हरेक प्यारालाइसिसको बिमारी जाओ येशूको नाममा। ओ jaundice, malaria, dengue, appendix, typhoid भाग येशूको नाममा, निमोनिया जा, ओ ज्वरो रुवा खोकी जाओ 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 येशू मसीहको सामर्थ्य नाममा। ओ यसै समय कमान्ड गर्छु प्यारालाइसिस बिमारी चल भाग, भाँचेको हड्डी जोडियो येशूको नाममा। हरेक नसाहरू बन्द छ खुली जा, बन्द नसा येशूको नाममा। ओ रिगा दा लाबा शाखा राबा, ओ स्किन एलर्जी जाओ, इन्फेक्सन जाओ, बुढाबुढीमा परिवारमा झैझगडा छ भाग, शान्ति भएको घोषणा गर्छु। देश विदेश जाने ढोकाहरू खुलोस्, विदेश जाने ढोका खुलोस्, भिजा आओस्, ब्लेस येशू मसीहको सामर्थ्य नाउँमा। म प्रार्थना गर्छु मेरो प्रभु, व्यापार व्यवसाय बिजनेस चलोस् आज, जबहरू छैन जब मिलोस् आज येशूको नाममा, फँसेको पैसा आओस् आज, व्यापार व्यवसाय चलोस् आज, जजनाको ऋण छ क्लियर येशू मसीहको सामर्थ्य नाममा। अरे श्रापलाई म तोड्दछु। रेबा खान्ना मास्या खान्दा लब्रा राब्रा राब्रा जेरी गान्नामा खोथो। प्रार्थना गर्छु मेरो परमेश्वर, घर जग्गा जमिन गाडी लिन बेच्न खोज्नु भएको छ, आशिषित गर्छु येशू मसीहको सामर्थ्य नाउँमा। गाँजा चुरोट रक्सी तम्बाकु खाने हर किसिमको नशा गर्ने दुष्ट आत्मा छोड फाक आउट।
येशू मसीहको सामर्थ्य नाउँमा रे बाजाका नाममा fire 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 fire. हरेक बन्द कामहरू खुली जा, आँटेका हरेक कामहरू बनोस् आज येशू मसीहको सामर्थ्य नाममा। रोकेको ढोकाहरू आज ओ बन्धनहरू तोडिएर रोकेको हो हरेक कामहरू बनोस् येशू मसीहको सामर्थ्य नाममा। ढोका खुली जा, फायर रे गाना मासा क्रान्दा ला ब्राजे रे दे रे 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 fire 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 fuck येशूको नाममा फायर। भस्म भएको घोषणा गर्छु मेरो पिता। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ, म विश्वास गर्छु प्रभु हरेक जीवनलाई तपाईँले नयाँ बनाउनु भएको छ। धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। तपाईँको केही विषय छ भने सेयर गर्न सक्नुहुन्छ अनि हाम्रो चर्चमा आएर पनि तपाईँ प्रार्थना गराउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। प्रार्थना विषय जे भए पनि तपाईँ हामीलाई भन्नुहोला, हामी तपाईँलाई प्रार्थना गरेर अनि हामी चाहिँ उ गर्नेछौँ है त। हुन्छ ल, युट्युबतिर जय मसीह।